भट्टीलाई हामीले भट्टी र के अरे
स्कुल,
स्कुलको
स्कुललाई चाहिँ हामीले
कलेज,
विषयलाई भट्टीमा लगेर
भट्टी भनेको चाहिँ फेरि तपाईँले हामीले बुझ्नु भने त्यो चाहिँ ठुलो प्रयोगशाला हो होइन। हामीले यसरी बुझ्नु पऱ्यो कि अहिलेसम्म सबैभन्दा एकदम सिम्पल के भन्छ र पुरानो सबैभन्दा ठुलो विज्ञान भनेको चाहिँ रक्सी उत्पादन नै होला कि होइन। अब त्यहाँनिर आउने कुरा खुलस्त हाम्रो सोसाइटीमा चाहिँ रक्सी खायो भनेदेखि हामीले गर्ने व्यवहार अथवा हामीले देख्ने व्यवहार फरक होला, तर रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ ठोक्काएर सुरुवात गर्छन् होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै ऊ छ, त्यसलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा हो। भट्टी र स्कुललाई जोड्दाखेरि होइन सबैभन्दा ठुलो विज्ञानको आविष्कार मान्छेहरूले पत्ता लगाएको पनि त्यही होला अहिलेसम्म जीवित भएको होइन। अनि तर त्यहाँ हामीले प्रयोग गरेको कुराहरू चाहिँ के हो भने फेरि हामीले नेपाली सोसाइटी अथवा हाम्रो सोसाइटीमा चाहिँ के त्यसलाई कसरी हेरिँदो रहेछ भन्ने अर्को तरिकाले त्यहाँ बस्ने मान्छे चाहिँ सबै वाहियात हुन्, तर होइन नि त होइन। त्यस कारणले त्यो तुलना गर्दाखेरि चाहिँ त्यो त्यहाँ कम्पेयर गर्दाखेरि जसरी तपाईँमाथि एक किसिमको शङ्का आयो त्यो तुलना गर्नु मिल्थ्यो र भने जस्तै सबै त्यहाँ बस्ने मान्छेहरू खतमै हुन्छन् भन्ने हाम्रो जुन सोच छ होइन नि त। त्यसो सत्य त अर्कै पनि हुनसक्छ नि त। त्यो चिजसँग चाहिँ त्यो कनेक्सन जोडिएको हो होइन। एउटा विज्ञानसँग पनि त्यो र एउटा उसको जीवनशैलीसँग पनि जोडिएको कुरा हो। र अर्को चाहिँ अहिलेको समयमा सबैभन्दा बढी फ्रस्ट्रेसन पोखिने कि चिया गफ हो कि त मदिरा गफ हो होइन, त्यो हिसाबले पनि जोडेको होला त्यो।
त्यसमा आत्मदाह भन्ने विषय अलिक गम्भीर छ क्या।
मैले
त्यो शिक्षा र भट्टी कनेक्ट गर्नु नौलो भएन, भइराखेको, तर जब आत्मदाह भन्ने विषय आयो त्यो अलिक गम्भीर रूपमा लिइन्छ क्या सोसाइटीमा, अथवा नेसनल इन्टरनेसनल लमा पनि त्यसलाई अलिक गम्भीर रूपमा लिने गरिन्छ।
आत्मा त हो।
त्यसलाई किन त्यसरी अलिक खुकुलो बनाइयो भन्ने?
त्यहाँनिर खास डिग्री माइलाले आत्मदाह घोषणा गर्छु, आत्मदाह गर्छु त भनेको छैन नि त, आत्मदाह घोषणा गर्छु भोलि म भन्छ कि। तर त्यसको अर्थ के अहिलेको युथहरूले चाहिँ दोस्रो पुस्ताले चाहिँ कसरी बुझ्छन् भन्दाखेरि त भोलि आत्मदाह गरिदिने भन्ने जो घैँटे आक्रोशित हुन्छ। एउटा मेटाफोर त पनि हो कि हामीलाई कसरी म्यानिपुलेट भइरहेछौँ हामी, अघिल्लो पुस्ताले हामीलाई के भनिरहेछ र दोस्रो पुस्ताले हामी के भनिरहेछ, तेस्रो पुस्तामा के असर पर्दैछ त्यो पनि होला। डिग्री माइलाले त के भन्छ भने अब यो मलाई साह्रै नै गाह्रो बनायो, भोलि म आत्मदाह घोषणा गर्छु, घोषणा पो गर्छु भनेको त, तर घैँटीले त के गर्छ भने आत्मदाहै गर्छ नि त, गर्छौँ भन्छ नि त।
सबैजना गर्छौँ भनिदिन्छ।
अनि उसले के भन्छ इमोसनल फुल भएछन् केटाहरू भन्छ,
तर ठ्याक्कै म यो सोध्न चाहेको छु कि आत्मादाह जस्तो एउटा जुन कुरालाई चाहिँ अझै किन रिलेटेबल भएन, त्यहाँ मान्छेहरूले किन फिल गर्न सकेनन् भन्ने खालको कुरा
त्यो पनि हो नि त। बढी इमोसनल पनि किन बनाउनु होइन, अहिलेको विषयलाई लिएर त्यति चिजलाई किन इमोसनल बनाउनु होइन। इमोसनल चिज होइन, त्यो चाहिँ क्यारेक्टरहरू बिचमा कनेक्ट होस्, त्यो इमोसनल चिज होइन, लहर मात्रै हो त्यो।
लहर लहर
अहिले हामी लहरमै हिँडिरहेछौँ नि त, एउटाले यस्तो भएर नि त हो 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 रे हो रे हो रे, अर्कोले भन्छ यस्तो भएन हो नि त्यही भएर त भएन भने त्यो लहरको चिजलाई चाहिँ सिम्पल कि त्यसलाई चाहिँ बढी स्ट्रेस नगरिकन गरिएको चिज हो।
समाजै लहर
यो मैले डिरेक्टरले भने, डिरेक्टर हामी बस्दाको छलफलको कुराहरू यही होइन त, हामी यति धेरै छलफल गर्थ्यौँ कि त्यो विषयमा यो चाहिँ किन, यो चाहिँ कसरी आदि इत्यादि कुरा हुँदा यो हो,
रिजर्भ दिनै गएको छ यसमा।
भनेपछि यो डिस्कसन चाहिँ अलिक अगाडि पनि चलाउनु।
यो चिज यो हो, यो धेरै अगाडिदेखि चलेको कुरा। हामी सेटमा जानुभन्दा धेरै अगाडिदेखि, अनसेट जानुभन्दा अगाडि नै हामी कसरी प्रिपेयर हुने त, यो इन्ट्रेस्टिङ कुरा छ कि यो चिजहरू। डिरेक्टरले यति राम्ररी कन्भिन्स गर्थ्यो कि हामीलाई यो हो तिमीले
यो मैले काट्दै लामो भयो कि यो डिग्री माइलामा माइलाको क्यारेक्टर जस्तै आयो क्या तपाईँहरूको जवाफहरू
सही सही
होइन? अहिले जति पनि जवाफ आयो नि त्यस्तै आयो क्या, त्यो स्वीकारोक्ति नै छैन होइन,
सही त्यहाँभन्दा
अन्त स्वीकार हुन्छ।
स्वीकारोक्ति नै छैन।
स्विक
तपाईँ जस्तो किन चाउरे मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारणले हो होइन? स्वीकार दिनुहोस् न एकचोटि, कोही क्यारेक्टर एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिराखेको त के चाहिँ स्वीकार्नु भन न त।
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर
त्यही भनिरहेको छु।
त्यो त अगाडिदेखि भनिरहेको छ, त्यो त अगाडिदेखि भनिरहेको छौँ कि
मजाले मजाले स्वीकार दिने।
दर्शकको अपेक्षा धेरै भयो, हामीले त्यो सकेनौँ,
हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ
दिन सकेनौँ।
केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो। हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानुको लागि। यो चाहिँ अनुपले नसुनेको रहेछ, यो धेरैचोटि भन्यौँ होइन सबैजनाले।
त्यो पनि हो। यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो नि त, अब त अलि
ए त्यो रहेछ, अनुपले सुन्दैन रहेछ नि त।
त्यो हुनसक्छ। सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ एक दुईवटा।
छ
एक छ त एकछिन भाइ,
व्यापारिक हिसाब फर्स्टमै आइसक्यो, प्लिज भइसक्यो। अर्को केही फरक?
फेरि
एकैछिन यहाँ मेरो मणिराम दाइलाई जस्तो अघि तपाईँले भन्दाखेरि विकास बोर्डको रिपोर्ट भन्नुभयो नि त, यो नर्मली के जस्तो विकास बोर्डको डाटासँग धेरै फिल्मकर्मी असन्तुष्ट भइरहेको हुन्छ, अब त्यो एकुरेट आएन भनेर होइन, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ विकास बोर्ड डाटासँग?
यस्तो छ है, अब यो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। अब म एक्लैले सन्तुष्टि जनाएर नजनाएर पनि केही छैन। हेर्नुहोस्, मलाई जानकारी भएअनुसार के भने त्यो डाटाभन्दा बाहेकको सिङ्गल थिएटरहरू जुन जोडिएका छैनन् त्यसमध्येको 10% प्लस हुन्छ भन्ने हो है। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन, मैले 2-4 करोड घटाएरै भने पनि मलाई कसैले केही गर्नेवाला होइन। हेर्नुहोस् जे छ, किनभने यत्तिको मान्छेहरूलाई, अहिलेको पब्लिकलाई, अहिलेको पत्रकार साथीहरूलाई मैले झुट बोलेर एकछिनको लागि मैले चाहिँ के भन्छ कालो चस्मा लगाएर बोलेर केही पनि हुन्न, जे हो त्यही नै भन्ने हो।
होइन, जस्तो तपाईँको कुरामा चाहिँ अलिकति इमान्दारिता देखेँ, किन नर्मली मान्छे रिस हुन्छ क्या विकास बोर्डको डाटा हेर्दाखेरि।
त्यही सर यस्तै हो, इमान्दारी देखाएकै हो, इमान्दार नै छु। नभए नर्मल्ली यहाँ आएर अघि बिनुजीले पनि भन्नुहुँदैछ साथीहरूले कि भोलिदेखि फिल्म झिक्ने हो कि अर्को नयाँ घोषणा हुने हो कि हामीलाई धन्यवाद भनेको, साँच्चै भनेको तपाईँहरूकै लागि, तपाईँहरूलाई धन्यवाद भन्नेकै लागि हो कि यो। अब आउँदाखेरि तपाईँहरूले डाटा के त के त के त एक हप्ता कति हुन्छ भन्नुहुन्छ भनेर त तयार भएर आइयो, नभए त पनि भन्दैन थियो होइन। यहाँ हामीले भन्ने कुरो तपाईँहरूले हाम्रा कारण, हामीलाई तपाईँहरूले तपाईँको कारणले दर्शकसम्म पुर्याइदिनु भयो, दर्शकहरूले हेरिदिनु भयो। अब यसलाई के भन्ने, चलेन, अघि अनुजीले चलेन भन्नु, कतिलाई चलो भन्ने तपाईँहरूले पनि हेर्नु भएको छ। अहिले त अनलाइन देख्नुहुन्छ, बुकिङ देख्नुहुन्छ, ग्रस देख्नुहुन्छ, कतिलाई चलो भन्ने कतिलाई नचलो भन्ने, यो पनि एउटा क्राइटेरिया तोक्नु पर्ला।
फर्स्ट विकमा तपाईँहरूको इन्भेस्टमेन्ट रिटर्न भइसकेको छ कि के छ?
यो अब अहिले लगभग हामी त होइन, हामी रिकभर भइसकेका छौँ, हामी जति इन्भेस्ट गरेका थियौँ हामी रिकभर भइसकेका छौँ होइन। पहिल्यै
इन्भेस्टमेन्ट कति हो बजेट?
हाम्रो लगभग तपाईँको 3.25 हो।
अब हाम्रो कास्टिङ डाइरेक्टरलाई दिउँ न एकछिन।
हस्, कास्टिङ डाइरेक्टर
यो नाम मात्रको कास्टिङ डाइरेक्टर भयो जस्तो लाग्छ कि मलाई चाहिँ,
हजुर, किन
जस्तो लाग्छ।
होइन? अब जस्तो तपाईँले कास्टिङ डाइरेक्सन त गर्नुभएको छ, तर देखिरहेको अनुहारलाई कास्ट गर्नुभएको छ क्या। अलिक पर अनुहारहरू थियो होला नि, अलिक पर पनि क्या। तपाईँ त थिएटरमा यति धेरै सशक्त पोख्त हुनुहुन्छ होइन, अरू कति मान्छेहरू थियो होला नि। किन तपाईँले विजय बराललाई कास्टिङ गरेको? किन तपाईँले उहाँलाई हाम्रो के अरे कमल मणिजीलाई कास्टिङ गरेको? अरू देख्नु भएन तपाईँले?
अनि तपाईँले दयाको नाम चाहिँ किन भन्नुभयो?
दया चाहिँ किन नभन्नु भयो?
दया चाहिँ किन नाम भन्नुभयो?
म त्यही भन्दै थिएँ, यहाँ यिनीहरू छ क्या पक्षपात,
अनि आफैलाई किन कास्ट गर्नुभएको?
पक्षपात नै यी छ त।
ती
यो थपना मात्र हो कास्टिङ डाइरेक्टर।
होइन, मैले आफ्नो काम गरेको छु पुरा। अब यो ब्याक स्क्रिन काम गर्नेहरूको ठ्याक्कै देखिँदैन, त्यो देख्दाखेरि स्क्रिनमा देखिँदाखेरि चाहिँ तपाईँले बाँसुरी फिल्म्सको टिममा आइरहेको एक्टरहरू देख्नुभएको हुनाले त्यो भन्नुभयो होइन, तर उहाँहरू मात्रै हुनुहुन्न भनेको एउटा सेट यो हामीले एउटा हामीसँग अलरेडी भएको स्टोरी लाइनलाई फिल्ममा बनाइरहेको हुनाले राइटरले लेख्दाखेरि यो क्यारेक्टरहरू चाहिँ सर्टेन मान्छेहरू हुनसक्छ भनेर एउटा आइडिया बनाएर लेख्नु भएको थियो नि त। अनि त्यसमा म कास्टिङ डिरेक्टर जाने बित्तिकै होइन म कास्टिङ डिरेक्टर हो, तपाईँले भनेको हुँदैन भन्ने त कुरा हुँदैन। त्यसमा राइटरले खोजेको त्यो जुन मान्छे छ त्यो अब हामीले उहाँले सोच अनुसारको क्यारेक्टर चाहिँ त्यो उहाँले बनाएको हुन्छ नि क्यारेक्टर अनुसारको चाहिँ त्यो एक्टरले पोर्ट्रे गर्न सक्छ कि सक्दैन, त्यसमा एज अ कास्टिङ डाइरेक्टर मैले के हेल्प गर्ने भन्ने। कास्टिङ डाइरेक्टर भन्ने बित्तिकै मैले चाहिँ म हायर गर्ने मात्रै त होइन, मैले त फेसिलिटेट गर्ने हो, चुज गर्ने त डिरेक्टरले हो होइन। अनि अरू धेरै कलाकारहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले गरिआएको भन्दा फरक किसिमको काम देखाउनु भएको छ जस्तो मलाई लाग्छ
जस्तो उहाँको कास्टिङमा चाहिँ तपाईँले राइट काम गरे जस्तो लाग्यो हाम्रो सरको, त्यस विषयमा भन्नुहोस् न।
कसको?
होइन। यो भनेको त्यही त तपाईँलाई उहाँको कास्टिङ गरेकोमा राम्रो लाग्यो, कसैले जस्तो कमलबडी नेपालले गर्नुभएको काम चाहिँ अलग काम छ भनेर कतिजनाले भन्नुभयो होइन, म त त्यसमा पनि खुसी भएँ।
गोविन्दजीले बिचरा गोविन्दले
बुद्धि तामाङलाई नै देखिरहेको भन्दा फरक रोलमा देख्न पाइयो भन्नुभयो, त्यसमा खुसी भएँ। त्यसको ठाउँमा अर्को ल्याएर राख्न पनि सकिन्थ्यो, तर उहाँबाट नै त्यो काम निकाल्न सकिन्छ भनेर एउटा लाइनअप पनि हो त्यो होइन। अब अनिल सुब्बा अलरेडी राम्रो कलाकार हुनुहुन्छ, उहाँलाई कास्टिङ गर्नु भनेको त त्यो क्यारेक्टरमा न्याय गर्न सक्नुहुन्छ भनेर कास्टिङ
यही कुरामा यताको जवाब पनि सुनौँ न,
यता
गर्नु।
मणिराम सरको जवाब।
हाम्रो मणि सरले केही भन्न खोज्नु भयो?
यही प्रश्नमा मणिराम सरले दिनुहुन्छ जवाब, माइक दिनुहुन्छ,
यहाँ होइन,
म एउटा
मिठो दिनुहुन्छ तपाईँलाई, अब सुनिरहनु
मेरो घरमा 10 कट्ठा जग्गा छ, मेरो जम्मा 10 कट्ठा जग्गा, घरमा हामी 7 जना छौँ। 10 कट्ठा जग्गा 7 जनाले एक बिहानमा रोपिसकिन्छ। अब म परमा खोज्न जाउँ कि घरकै मान्छे लगाउँ भन्नु, के गरौँ?
के त
यो त मेरो परिवार हो नि होइन। अब विजय, बुद्धि, दया, कमल अहिले सब अब अनिल थप्यो, अब अर्को फिल्ममा फेरि अनिल लिँदाखेरि तपाईँले डिग्री माइला राम्रो गरेको लिएको भन्नु होला, योभन्दा अगाडि पनि थियो। यो त एउटा परिवार हो नि होइन। गर्न सक्दैन, यिनीहरूले नसकेर हो, यिनीहरूले नभएको अझ राम्रो अर्को मान्छे भएको भए राम्रो हुन्थ्यो भने हो, त्यहाँ चाहिँ सोम खराब है फेरि
रोक्नै नसक्ने मान्छेलाई।
लगेर खुट्टै उचाल्न नसक्ने, आलीमा बसेर चाहिँ यसो यसो गर्ने, यी गर्नेलाई त्यो भएको भए बेग्लै हुन्थ्यो,
तर एउटा छ नि फेरि, एउटा अर्को कुरा पनि सत्य छ कि, त्यो चाहिँ बिर्सिनुहुन्न। सोमले मणिरामलाई त कास्ट गरेन नि त, अगाडिको हालत देखेर।
गरेन नि।
हस्, thank you so much यहाँहरू सबैजनालाई। एट लास्ट क्वेसन हाम्रो दयाहाङ राईज्यूलाई। र 2081 चाहिँ तपाईँ मय भएको छैन, वर्ष अभिनेताको रूपमा पनि घोषणा भइसक्नु भएको छ।
80 होला,
80, कङ्ग्रेचुलेसन। र 2081 चाहिँ तपाईँ दर्शकको अपेक्षा अनुसारको फिल्म खेल्नुहुन्छ कि तपाईँको आफ्नो चाहना अनुसारको फिल्म खेल्नुहुन्छ?
खास अबको दिनमा मलाई मनपर्ने खालका सिनेमाहरू मैले छानेको छु, तर अघिल्लो सालमा थाँतीरहेका केही सिनेमा जो चाहिँ नि एक किसिमको बनेको छ, यो कुरा हो।
80 जत्तिकै।
यही नै हो कि आगामी दिनमा चाहिँ यो मैले पहिला पनि भनिसकेको छु कि जो चाहिँ मलाई साँच्चीकै मन खाने सिनेमामा काम गर्ने रहर छ र त्यही लाइनअपमा पनि छ।